नमस्ते नमस्कार सम्पूर्णजनालाई तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो शुभ च्यानलमा। साथीहरू, फेरि मैले आज सामुदायिक लघुवित्तीय वित्तीय संस्थाको कर्मचारी आवश्यकता सम्बन्धी सूचना सम्बन्धी भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सामुदायिक लघुवित्तीय वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2083 साल 3 को महिना 3 गते रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त यस वित्तीय संस्थालाई कोशी प्रदेशका पहाडी जिल्लाहरू र बागमती प्रदेशका जिल्लाहरूमा कार्यक्षेत्र रहने गरी ध्याय बमोजिमको पदहरूमा कर्मचारी आवश्यकता परेको हुँदा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूले आजको मितिले 15 दिनभित्र चाहिँ आवेदन दिन आह्वान गरिन्छ भनेछ। र आवेदन फारम चाहिँ वित्तीय संस्थाको वेबसाइट www.slbsl.com.np बाट डाउनलोड गरेर तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। आवेदनमा भएको विवरणभरि आफूले आवेदन दिने लागेको पद समेत अनिवार्य उल्लेख गरी हालसालै खिचिएको पासपोर्ट साइज फोटो 3 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, कार्य अनुभवको प्रमाणपत्रको प्रतिलिपि कागजातहरूसहित बायोडाटाका साथ यस संस्थाको केन्द्रीय कार्यालय वा इमेल vacancy@slbsl.com.np बाट पठाउन सक्नुहुन्छ। प्राप्त हुने आएका आवेदनहरूमध्ये रीतिपूर्वक योग्य आवेदनहरूको सर्टलिस्ट र अन्तर्वार्ता सम्बन्धी कार्यक्रम पछि प्रकाशन गरिन्छ भन्छ। अब साथीहरू, विज्ञापन नम्बर 4 2082-83 रहेको छ। पद रहेको छ सहायक, वरिष्ठ सहायक र सुपरिवेक्षक। जिम्मेवारी शाखा प्रमुख र फिल्ड सहायक रहेको छ, श्रेणी सहायक हो र सङ्ख्या केही भनेको छ होइन। र क्वालिफिकेसन चाहिँ यो सहायक, वरिष्ठ सहायक र सुपरिवेक्षकको लागि +2 पास गरेर एक तह मुनि चाहिँ होइन, यो पदभन्दा एक तह मुनि 2 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ र ब्याचलर पास गरेरलाई चाहिँ विशेष प्राथमिकता दिन्छ भनेको छ। अर्को रहेको छ विज्ञापन नम्बर 5 2082-83, पद रहेको छ कनिष्ठ सहायक र परीक्षार्थी भनेको छ। जिम्मेवारी फिल्ड सहायक हुन्छ र श्रेणी पनि सहायक नै हो र सङ्ख्या चाहिँ केही भनेको छैन। र यसको क्वालिफिकेसन चाहिँ +2 पास गरेको वा एसईई पास गरेको हुनुपर्ने भनेको छ। र यो कनिष्ठ सहायक र परीक्षार्थी सहायकहरूका लागि चाहिँ कुनै पनि त्यस्तो अनुभव माग गरेको छैन। अब थप जानकारीहरू, उमेरको हदको कुरा गर्दाखेरि अधिकृत श्रेणीको लागि 18 वर्ष पुरा भई 40 वर्ष ननाएको हो होइन, र सहायक पदका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, तर महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। उल्लेखित पदहरूका लागि इमेल, इन्टरनेट र कम्प्युटर सम्बन्धी जानकारी हुनुपर्ने भनेको छ। र संस्थाको स्वीकृति कार्यक्षेत्रभित्रका स्थानीय आवेदकहरूलाई ग्राह्यता दिनेछ भनेको छ होइन। यो संस्थाको स्वीकृति कार्यक्षेत्रहरू जुन छ नि त्यो भित्रको स्थानीयहरूलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भनेको छ। मोटरसाइकल र स्कुटी चालक अनुमति पत्र भएको व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्छ। तपाईँको मोटरसाइकल वा स्कुटी लाइसेन्स, ड्राइभिङ लाइसेन्स छ भने विशेष प्राथमिकता दिनेछ भन्छ। तलब भत्ता तथा अन्य सुविधाहरू चाहिँ नियमअनुसार हुनेछ भन्छ। छनौट प्रक्रिया सर्टलिस्ट पहिला निकाल्नेछ, त्यसको अन्तर्वार्ता हुन्छ भनेछ। र रीतिपूर्वक प्राप्त आवेदनमध्ये छनौट सूचीमा परेको उम्मेदवारहरूलाई चाहिँ मात्र अन्तर्वार्ताका लागि सूचीकृत गर्नेछ, सूचित गर्नेछ भने चाहिँ सूचना दिनेछ। र रीति नपुगी आएर म्याद न रीति नपुगेका र म्याद नागी आएका आवेदनहरू उप कुनै पनि कारबाही हुने छैन भनेछ। र कर्मचारी भर्ना छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यो सामुदायिक लघु वित्तीय वित्तीय संस्थाको निहितमा हुनेछ भनेको छ होइन साथीहरू। साथीहरू, तपाईँले एसईई वा +2 पास गर्नुभएको छ भने र अलिकति एक्सपिरियन्स पनि छ भने तपाईँहरूले यो एउटा राम्रो अपर्च्युनिटी हो होइन। यो लघुवित्त राम्रै हो कोशी प्रदेश र बागमती प्रदेशहरूको लागि। तपाईँहरूले फर्म भर्न चाहनुहुन्छ होइन, इमेलमा आफूले पनि इमेलमा सबै डकुमेन्टहरू सेन्ड गरेर फर्म भर्न सक्नुहुन्छ वा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँहरूले आफ्नो फर्म फिलअप गराउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी छ। भिडियो मन परेमा भिडियो लाइक, च्यानल सब्सक्राइब र बेल आइकन पनि अन गरेर राख्नु होला। र साथीहरू, आजको लागि बिदा चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद, जय नेपाल।